निजी क्षेत्रले यो अहिलेको अवस्था 3 वर्षदेखि बारम्बार भनिराखेको छ यहाँहरूलाई, हरेकपल्ट यहाँहरूले त्यो सुधार गर्छु भन्नुपर्छ, तर अहिले पनि अवस्था त्यस्तोको त्यस्तै छ, नीतिगत केही सुधार हुन सकेको छैन। अब अहिले जुन यो परिस्थिति सिर्जना भयो, अघि हाम्रा महासचिवज्यूले भन्नुभयो कि हाम्रो विदेशी मुद्राको सञ्चित इतिहासकै उच्च छ, 24 खरबभन्दा बढी, शोधनान्तर खाता सबभन्दा बढी छ, चालु खाता बढी छ। आयातमा आधारित अर्थतन्त्रमा चालु खाता बचतमा हुनु राम्रो मानिँदैन कुनै पनि अर्थतन्त्रको सिद्धान्तमा। आज हाम्रोमा चालु खाता बचतमा देखिएको छ, यसैबाट थाहा हुन्छ हामी के अवस्थामा छौँ। अहिले अब निजी क्षेत्रको अवस्था जुन शिथिलताबाट गुज्रिराखेको छ, औद्योगिक उत्पादन निरन्तर घटिरहेको छ, निर्माण क्षेत्रसँग साना तथा निर्माण क्षेत्र सङ्कुचित छ, साना तथा मझौला व्यवसाय सञ्चालन गर्ने कतिपय व्यवसायीको व्यापार बन्द भएको छ, आम मानिसको हातमा पैसा छैन। यो अवस्थाले देशको उपभोग र लगानी प्रभावित भएको छ। उद्योग व्यवसाय सञ्चालन गरेर पाइला पाइलामा झमेला भोग्नुभन्दा विदेश जाने प्रवृत्ति बढेको छ, यसमा सुधार गर्नु जरुरी छ। सङ्कुचित नीतिहरूका कारण पछिल्ला 3 वर्षमा 1 लाखभन्दा बढी उद्यमी व्यवसायीहरू कालो सूचीमा पर्नु अत्यन्त चिन्ताको विषय हो। हाम्रा यति उद्यमी व्यवसायीमा 1 लाख उद्यमी व्यवसायी त कालो सूचीमा पारिसक्यो नीतिगत कारणले, कुनै व्यावसायिक रिस्कले होइन। अनि कहाँबाट यहाँ आर्थिक गतिविधि विस्तार हुन्छ? महासचिव, सहकारी संस्थाहरूको समस्याग्रस्त हुने अवस्थाले हजारौँ परिवारको क्रय शक्ति खुम्चिएको छ। निजी क्षेत्रको रिस्क बेयरिङ क्यापासिटी त्यसैले न्यून भएको हो। थप रिस्क लिएर नयाँ उद्योग व्यवसाय सञ्चालन गर्न ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिन आँटै आउन सकेको छैन। यसरी उद्यमी व्यवसायीहरूको उत्साहमा कमी आउनु, मनोबल खस्किनुको पछाडि विगतमा कोभिड महामारीको प्रभाव त छँदै थियो, रुस युक्रेन मध्यपूर्व युद्धको प्रभाव पनि थियो, तर सबभन्दा बढी 78मा केन्द्रीय ब्याङ्कले जुन अङ्गीकार गरेको कठोर सङ्कुचित मौद्रिक नीतिले हो भन्ने म यहाँ स्पष्ट विश्लेषण राख्न चाहन्छु।
लगभग 13 खरबको लगानी, लगभग 17 लाख चाहिँ प्रत्यक्ष श्रमिक भएको अवस्था, 40 लाख घर परिवारलाई यसले सेवा दिइरहेको अवस्था हो। यो यसबाट चाहिँ लाभान्वित भएको सेवा त धेरैलाई दिएको अवस्था हो। यसलाई चाहिँ अब व्यवस्थित गर्ने बेला आएको छ। अब यो सिन्डिकेटको नाममा यसलाई चाहिँ पछि पार्ने अथवा त्योभन्दा पनि नीतिगत एउटा कार्यविधि नै यसको बनाएर चाहिँ अगाडि भन्छ, कानुन पनि बन्ने, ऐन पनि बन्ने अवस्थामा अगाडि बढेको छ। त्यसमा पनि छलफल भइरहेछ गर्न। अस्ति भर्खर उद्योग मन्त्री जानुभयो, उहाँलाई भेटेर पनि दुई तिनवटा कुराहरू हामीले बुँदागत रूपमा राखेकै छौँ। र चाहिँ यो चाहिँ मुख्यतः यो यसमा भएको दोहोरो कर प्रणालीहरू छन्, त्यसलाई पनि अलिकता विचार गरिदिनु पर्ला। मैले टपिक्स मात्र भने किनभने यो म बुझाउन गइरहेको हुनाले मैले यसलाई डिस्क्राइब गरिनँ। यो मेन चाहिँ अहिले चाहिँ प्रब्लम चाहिँ जेडीमा ठुलो असर परेको दुर्घटनाका कुराहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि बजेटमा चाहिँ यो चाहिँ रिफ्रेस सेन्टरहरू चाहिँ यो चाहिँ बनाउनु पर्छ 7वटा प्रदेशमा भन्ने कुराहरू एजेन्डादेखि लिएर सुधारका कुराहरू धेरै यसमा गर्नुपर्ने अवस्थाहरू छ।
जति पनि हाम्रो जुन यो साधारण खर्चहरू बढेको चाहिँ छ, त्यसको चाहिँ स्रोत चाहिँ के हो त? अहिले यहाँले हेर्नुभयो भने हामी चाहिँ वैदेशिक चाहिँ सहायता पनि आउन धेरै कम भएको छ र एफडिआईबाट आउने चाहिँ इन्भेस्टमेन्ट पनि कम भएको छ। भनेपछि त डेफिनेटली डोमेस्टिक पुँजी परिचालनै गर्ने हो, डोमेस्टिक रूपमा नै रेभिन्यू चाहिँ भन्नाले चाहिँ बढीभन्दा बढी रेभिन्यू कलेक्सन गर्ने हो। त्यसको लागि चाहिँ वास्तवमा सोर्स चाहिँ के हो भने लगानी विस्तारै गर्ने हो। त्यसको लागि निजी क्षेत्रलाई चाहिँ इन्करेज गर्ने, जुन अहिले चाहिँ कानुनहरू पनि परिवर्तन चाहिँ भएको छ, लगानीको चाहिँ वातावरण चाहिँ यदि चाहिँ लाई पहिलो प्रायोरिटी दिएर चाहिँ हामी चाहिँ जान सक्यौँ भने वास्तवमा यसले लगानी पनि सिर्जना गर्नेछ, लगानी गर्नेछ, रोजगारी सिर्जना गर्नेछ, रेभिन्यू धेरैभन्दा धेरै राजस्व पनि चाहिँ उठ्नेछ, धेरैभन्दा धेरै आम पब्लिकलाई चाहिँ सर्भिस पनि चाहिँ दिनेछ। र हामीले चाहिँ चाहेको साँच्चै वास्तवमा जुन एउटा रियल सेन्समै यो जो एउटा सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपालीको जुन एउटा ऊ चाहिँ हो भन्नाले जुन एउटा आकाङ्क्षा छ आम नेपालीको, त्यो पुरा हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।
गलत प्रवृत्तिहरू अहिले हरेक विभाग एउटा नयाँ सरकार हो, हरेक अड्डा नयाँ सरकार। यो खालको जवाफदेहिता विहीन प्रवृत्तिले हामी बिग्रिया हो। म त नगरपालिकामा एउटा इन्डस्ट्री छ अनि अफिस अर्को नगरपालिकाको वडा वडामा छ। 3 ठाउँमा मेरो इन्डस्ट्री दर्ता छ, कम्पनी कार्यालयमा दर्ता छ, उद्योग विभागमा दर्ता छ, ट्याक्समा दर्ता छ, हरेक ठाउँमा राष्ट्रिय परिचय पत्र मागिया छ, धेरै ठाउँमा मेरो यो बायोमेट्रिक्स मागिन्छ, यो कहाँ जान्छ, कसले सेफ्टी राख्छ, यस्तो नहेरिकन जथाभावी नेपालीहरूको डेटा चाहिँ हामी कलेक्ट गर्छौँ, माग्छौँ, एउटै कागज 20 चोटि माग्छौँ। जुन देशमा प्रिन्टर बन्दैन, जुन देशमा टोनर बन्दैन, जुन देशमा कागज बन्दैन,